The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। समसामयिक विषयमा शनिबार बाहेक हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। आज हामी स्थानीय तह दोस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 1, 5 र 7 का निर्वाचित उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। प्रदेश नम्बर 1 अन्तर्गत झापा जिल्लाको कचनकवल गाउँपालिकाको उपाध्यक्ष पदमा निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीकी निमसरा राजवंशी, प्रदेश नम्बर 5 अन्तर्गत दाङको घोराही उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित एमालेका नरुलाल चौधरी र प्रदेश नम्बर 7 अन्तर्गत डोटीको दिपायल सिलगढी नगरपालिकाको मेयर पदमा निर्वाचित मन्जु मलासी र झापाको कमल गाउँपालिकाबाट अध्यक्ष पदमा निर्वाचित मेनुका काफ्लेसँग कुराकानी गर्दैछौँ। आज हामी निर्वाचित पदाधिकारीहरूसँग आगामी योजनाका बारेमा कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामी श्रोता तपाईँको जिज्ञासा राख्न असमर्थ हुनेछौँ। दोस्रो चरणमा निर्वाचन भएका 3 प्रदेशका 334 स्थानीय तहमध्ये 292 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। सार्वजनिक मत परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले कंग्रेससँगको दूरी थप फराकिलो पारेको छ। हालसम्म एमाले 128 स्थानीय तहमा जित हात पार्दा गणना भइसकेका अधिकांश स्थानमा अग्रता कायमै राखेको छ। कंग्रेस 109 र माओवादी केन्द्र 36 स्थानीय तहमा विजयी भइसकेका छन्। राप्रपाले 3 स्थानीय तहमा जित हात पार्दा 16 स्थानीय तहको प्रमुख स्वतन्त्र तथा अन्य दलको भागमा परेको छ। गणना भइरहेको 42 स्थानीय तहमध्ये 25 स्थानीय तहमा एमालेको अग्रता छ। 9 स्थानमा कंग्रेस र 3 स्थानमा माओवादी केन्द्रले अग्रता बनाएका छन्। 5 स्थानमा भने अन्य उम्मेद्वारको अग्रता छ। यिनै स्थानीय तह दोस्रो चरणको निर्वाचनमा निर्वाचित हुनुभएका पदाधिकारी प्रतिनिधिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। सुरुमा हामी प्रदेश नम्बर 7 अन्तर्गत लाग्दैछौँ। प्रदेश नम्बर 7 अन्तर्गत डोटीको दिपायल सिलगढी नगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको छ मन्जु मलासी। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्जुजी, हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद। हजुर धन्यवाद हजुरलाई।
यहाँलाई बधाई पनि छ।
धन्यवाद।
मेयरमा निर्वाचित हुनुभएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
अब निर्वाचित भइसकेपछि मेरो दिपायल नगरपालिकाका जनताले उत्साह साथ मत दिएर जिताउनु भएको छ। अब एकदम खुसी छु, एउटा महिला भएको नाताले पनि म खुसी छु।
हजुर, तपाईँको प्रतिस्पर्धी पुरुष हुनुहुन्थ्यो, जित कतिको सजिलो भयो यहाँलाई?
अब भनौँ अब यो दिपायल नगरपालिकामा कम्तीमा पनि एउटा नेकपा एमाले चाहिँ अहिले एउटा महिलालाई सम्मान गरेको छ। त्यो भएको कारणले पनि दिपायल नगरपालिकाका जनताहरू हौसिरहेका छन् र खुसीका व्यक्तका साथले विजय जुलुसमा अहिलेसम्म पनि रमाइरहेका अवस्था छ।
हजुर, तपाईँ राजनीतिमा कसरी आउनुभयो, तपाईँको ब्याकग्राउन्ड अलिकति भनिदिनुहोस् न।
मेरो 2046 सालबाट निरन्तर म पार्टीमा लागेँ र पार्टीमा लाग्दा अहिले अब विभिन्न तत्व तहमा चाहिँ म पार्टीको हरेक तहमा बस्दै काम गर्दै कुनै पनि म विचलित नभएर पार्टीको निरन्तर काम गर्दा गर्दा अहिले यो ठाउँमा पुगेँ। यो ठाउँमा पुगिसकेपछि कम्तीमा एउटा नेकपा एमाले सम्मान गरेको छ। एउटा सुदूरपश्चिम प्रदेश नम्बर 7 मा चाहिँ दिपायल नगरपालिकामा महिला उम्मेदवार बनाएको छु, त्यही पनि जित्न हासिल भएको छु र त्यसै गरेर दिपायल नगरपालिकाका जनताहरूले कम्तीमा यो महिलाले काम गर्छ भन्ने हिसाबले चाहिँ ठिक निर्णयको पनि गर्नुभएको छ।
हजुर, अबको योजना के छ? तपाईँले त्यहाँ चाहिँ के गर्ने देख्नु भएको छ? सुरुमा तपाईँले त्यहाँ आफ्नो स्थानीय तहमा चाहिँ के गर्नुहुनेछ, त्यहाँको कमजोरी के देख्नु भएको छ? तपाईँले कुन चाहिँ शीर्षकमा हात हाल्दाखेरि यहाँले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ जस्तै मैले चुनावमा हिजो चुनावको अभियानमा चुनावको आमसभामा जाँदाखेरि नेकपा एमाले एउटा घोषणापत्र बनाएका छौँ। स्थानीय तह स्तरको चाहिँ मैले घोषणापत्र बनाएको छु। त्यो स्थानीय तहको चाहिँ घोषणापत्रमा त्यसमा सबै यहाँका विकासका गतिविधिहरूलाई चाहिँ यहाँका समस्याहरूलाई चाहिँ सबै समेटेको छु र त्यो घोषणापत्रको म कम्तीमा नि अक्षर अक्षर पालनाको लागि चाहिँ म काम गर्नेछु र ढिलो चाँडो होला त्यो आफ्नो ठाउँमा छ, तर 5 वर्षभित्रमा मैले एउटा नगरपालिका चाहिँ नमुना नगरपालिका, समृद्धि नगरपालिका बनाउने मेरो अठोट पनि रहेको छ। र त्यसैले चाहिँ सुशासन मुक्त नगरपालिका बनाउनको लागि म निरन्तर काम गर्नेछु। जुन मैले घोषणापत्रमा लेखेको छु त्यो घोषणापत्र मैले जनताकै नगरवासीकै आदरणीय दाजुभाइहरूलाई सोधेर नै मैले घोषणापत्र, बुद्धिजीवी वर्गहरूलाई सोधेर नै मैले त्यो घोषणापत्र एकदम ठिक भनेर मैले लेखेको त्यो घोषणापत्रमा नगरपालिका दाजुभाइहरूले सबैले त्यो घोषणापत्र हेर्नुभएको छ, मन पराउनु भएको छ, यसको योजना ठिक छ, राम्रो छ, यसलाई चाहिँ कम्ती जिताउनुपर्छ भन्ने त्यही घोषणापत्रले पनि एउटा मैले भोट पाएको पनि हो। र त्यो घोषणापत्रको म अक्षर अक्षर पालना गरेर यहाँको विकासको निर्माणमा म अग्रसता भूमिका खेल्नेछु।
हजुर, सिलगढी नगरपालिकाले मेयरमा महिला पाएको छ, अब महिलाका लागि चाहिँ यहाँले के गर्नुहुन्छ?
विशेष गरेर दिपाई नगरपालिका उसै पनि पछाडि परेको नगरपालिका हो। यो हेर्ने दृष्टिकोणले पनि पछाडि आर्थिक, सामाजिक, राजनीतिक र स्वास्थ्य शिक्षाबाट पछाडि परेको एउटा नगरपालिका हो। यो नगरपालिकामा भनौँ अब धेरै महिलाहरूको समस्या छ, अधिकांश बेरोजगारी छन्। बेरोजगार भएका मान्छेहरू भारतमा गएर रोजगारका भारतमा गएर 8 वर्षको बच्चा शिक्षा प्राप्त नगरेर रोजगार गर्न गएको छ भने महिलाहरूले चाहिँ कम्तीमा दुःख पाएका महिलाहरू थुप्रै महिलाहरू यो ठाउँमा छ, हिंसामा पीडित भएका महिलाहरू छन्। त्यो कम्तीमा उहाँहरूलाई चाहिँ सिमटेर एउटा महिलाको चाहिँ महिला सशक्तिकरण अभियानको रूपले चाहिँ आयाजनको पाटोको रूपले लिएर कम्तीमा पनि कृषि प्रधान देश हो, यो कृषि प्रधान देशलाई पनि मैले कम्तीमा पनि भूमिलाई पनि जमिनलाई पनि महिलाहरूलाई निरन्तरको त्यो भित्रमा नि आयाजको पाटोमा पनि म विशेष गरेर म त्यसमा ध्यान दिनेछु। र अर्को कुरो चाहिँ कम्तीमा पनि यहाँ ठाउँका महिलाहरू साँच्चै नै शिक्षा र स्वास्थ्यबाट वञ्चित छ। त्यो शिक्षा र स्वास्थ्यबाट वञ्चित नहुनको लागि पनि मैले त्यसमा भूमिका खेल्नुपर्ने भूमिका म निरन्तर खेल्छु। किनभने म एउटा चाहिँ नेकपा एमाले महिला उम्मेदवार भएको कारणले पनि नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरू जो पछाडि परेका वर्गहरू छन् उनीहरूलाई पनि एउटा चाहिँ समानता तरिकाले, समावेशीका तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा विशेष गरेर प्याकेज अनुसार उहाँलाई कार्यक्रम राखेर र उहाँहरूलाई चाहिँ निरन्तर महिलाहरूलाई चाहिँ सहयोग पनि गर्नेछु।
हजुर, यहाँ निर्वाचित भइसक्नु भएको छ, तर निर्वाचनमा उम्मेदवारी दिँदादेखि चाहिँ निर्वाचित हुने बेलासम्ममा कतिको चुनौती झेल्नु पर्यो यहाँले?
चुनौती त अब थुप्रै आउँछ नि। चुनौती टिकट पार्टीले दियो, सम्मान गर्यो, त्यो खुसीको व्यक्तको कुरा हो। एउटा पार्टीले महिलालाई चाहिँ समावेशीको तरिकाले अहिलेसम्म कुनै पार्टीले पनि प्रदेश नम्बर 7 मा आँट गर्न सकेको छैन कि त्यो आँट गर्ने भनेको नेकपा एमाले मात्रै हो। त्यसैले चाहिँ म त्यो पार्टीलाई चाहिँ राष्ट्रिय पार्टी, सम्मान पार्टीलाई चाहिँ म उहाँलाई सलाम ठोक्न चाहन्छु। र कम्तीमा पनि एउटा चाहिँ सुदूरपश्चिममा महिलालाई चाहिँ उम्मेदवार बनाएर जुन र सम्मान तरिकाले उहाँले चाहिँ गर्नुभएको छ, यो अहिलेसम्म कुनै पार्टीले पनि महिलाहरू यहाँ दिन सकेको अवस्था पनि छैन। र अब मैले भनिहालेँ कम्तीमा पनि यो पार्टीले चाहिँ एउटा सम्मान गरेको कारणले पनि धेरै चुनौतीका कुराहरू उठिरहेको छ। अब महिलाहरूसित आर्थिक छैन, चुनाव जित्न सक्दैन, महिला के लड्न सक्ला, पुरुषसित प्रतिस्पर्धा गर्न सक्दैन, महिला भनेको महिला नै हो, पुरुष भनेको पुरुष हो भन्ने जो पितृसत्ता सोच छ यसलाई मैले तोडेको छु र मेरो पार्टीले पनि तोडेको छ।
हजुर।
जबसम्म मेरो पार्टीले टिकट नदिएको भए त्यहाँ म उठ्ने सम्भावना हुन्थेन। जब मेरो पार्टीले टिकट दिइसकेपछि मैले चाहिँ कम्तीमा नि हरेस खाएन, कमजोरीपन भएन। त्यो त्यति हुँदा चुनौती आउँदा आउँदा पनि मैले हैरास भएर खाएर मैले त्यहाँ भइहाल्यो भनेर मैले छोडेको भइदिए आज म यो ठाउँमा पुग्थेन होला, मलाई जनताले जिताउँथेन होला। कम्तीमा पनि मैले हैरास एक कदम अगाडि सरेँ, एक कदम पछाडि मैले सरेन। चुनौती त महिलालाई थुप्रै छ नि। अब किन भन्दाखेरिमा महिलाहरूसित हिटडुल गर्नलाई अब अन्य पुरुषहरू हुँदैनन्, यो हुँदैन ऊ हुँदैन भन्ने छ, आर्थिक हुँदैन, आर्थिक नभएका कारणले चाहिँ महिला चुनाव लड्न सक्दैन, महिलाको नाममा जमिन हुँदैन, जमिन नभएर लालचुला नराखेर पैसा निकाल्न पाइँदैन भन्ने जो समाजमा छ त्यो मैले तोडेको छु। अब चुनावमा चाहिँ कम्तीमा पनि महिलाले चाहिँ काम गर्नुपर्छ। काम गर्यो भने जनताले चाहिँ राम्रो काम गर्यो भने जनताले चाहिँ चुनिन्छ भन्ने मैले विश्वास पनि राखेको छु। महिलालाई आर्थिक चाहिँदैन, महिलालाई इमान्दारता, स्वच्छ भावना, महिला र जनताप्रति विकास प्रेमी महिला, उत्तरदायित्व भएको महिला, कुनै पनि भ्रष्टाचार नगरेको महिला भएपछि महिला चाहिँ जनताले बुझ्दा रहेछन्, जनताले बुझिसकेपछि त्यहीकै आधारले चाहिँ जिताउँदा पनि रहेछन् भन्ने कुरो मैले विश्वास लिएको छु।
हजुर हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 7 अन्तर्गत डोटीको दिपायल सिलगढी नगरपालिकाको मेयर पदमा निर्वाचित एमालेकी मन्जु मलासी। उहाँले 4536 मत प्राप्त गरेर विजयी हुनुभएको छ। नेपाली कङ्ग्रेसका बाजीसिंह खड्कालाई उहाँले 381 मतले पछि पार्दै निर्वाचित हुनुभएको हो। हामीसँग अर्का अतिथि पनि हुनुहुन्छ, प्रदेश नम्बर 5 अन्तर्गत पर्ने दाङको घोराही उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी। उहाँ हाम्रो यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नरुलालजी, हेलो।
हजुर हजुर,
हजुर, यहाँलाई स्वागत छ।
ल धन्यवाद हजुर,
हजुर, के छ यहाँलाई सुरुमा त बधाई छ, मेयरमा निर्वाचित हुनुभएको छ, कस्तो लागेको छ यहाँलाई?
धन्यवाद। अब यति बेला जनताले घोराही उपमहानगरपालिकाको सुशासन, विकास र समृद्धिको लागि हामीलाई जिम्मेवारी दिएको हामीले अनुभूत गरेका छौँ। हामीहरूले अब यी कुराहरू पुरा गर्नका लागि आफू जिम्मेवार बन्नुपर्छ र जनतालाई सुशासन दिनुपर्छ, समृद्धि दिनुपर्छ, विकास दिनुपर्छ भन्ने एउटा जिम्मेवार चाहिँ अनुभूति भइरहेछ।
हजुर, तपाईँको राजनैतिक ब्याकग्राउन्ड कस्तो छ, राजनीतिमा कसरी आउनुभयो, यसबारे पनि जनतालाई भन्नु पर्ला। अब जनतालाई प्रश्न पारिदिनुहोस् न।
हजुर, म एउटा पछि परेको वर्ग समुदायभित्र जन्मिएको एउटा मान्छे होइन। दाङको सन्दर्भमा थारू समुदाय चेतनाका हिसाबले पछि परेको, आर्थिक हिसाबले पछि परेको समुदायभित्र मैले लेखपढ गरेर अलिकति पछि चेतना राम्रो भयो र म के अरे घोराही उपमहानगरपालिका वडा नम्बर 1 मा 2 मा पर्ने एउटा जनता माविमा पनि 2 वर्ष मैले शिक्षण पेसा गरेँ। त्यसपछि गएर रेडियो नेपालमा थारू भाषाको समाचार भन्ने 2 वर्ष जति मैले जागिर गरेको थिएँ। त्यसपछि पार्टीमा म निरन्तर सम्पर्क गर्दै, सम्बन्ध गर्दै र जिम्मेवारी लिँदै आएको थिएँ। त्यो जिम्मेवारी अनुसार पार्टीले तपाईँ चाहिँ रामपुर गाविसको अध्यक्षमा चाहिँ 54 सालमा आउन पर्यो उम्मेदवार हुन भन्यो र म पनि त्यही अनुसार अब समाजको विकास गर्नुपर्छ, पछि परेको समुदायभित्र आफूले जे पीडा महसुस गरिएको छ यो पीडा सिङ्गो समाजको हो र त्यो हटाउनुपर्छ भन्ने मान्यताका साथ म राजनीतिक क्षेत्रभित्र फेरि भएको जागिरबाट राजीनामा दिएर म नेकपा एमालेको तर्फबाट रामपुर गाविसको अध्यक्षको उम्मेदवार हुन आएर जनताले मलाई 5 वर्षको लागि निर्वाचित गर्नुभयो 54 सालमा। अब त्यसपछि म पार्टीको निरन्तर जिल्ला कमिटीमा काम गर्दै राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हुँदै पार्टीको दाङ जिल्लाको अध्यक्ष भएँ। त्यसपछि म अहिले प्रदेश नम्बर 5 को सदस्य भएको छु। अखिल नेपाल किसान सङ्घको केन्द्रीय सचिव भएर भूमिका निर्वाह गरेँ। यति बेला मलाई पार्टीले घोराही महानगरपालिकाको मेयरको उम्मेदवार बनायो र अहिले निर्वाचित पनि जनताले गरिसक्नु भएको छ। मेरो राजनीतिक पृष्ठभूमि यस्तै खालको छ।
हजुर, अबको योजना के छ? यहाँले चाहिँ आफ्नो स्थानीय तहमा सुरुमा कुन क्षेत्रमा हात हाल्नुहुन्छ?
हजुर, अहिले हामी भनेका छौँ हामीसँग 19वटा वडा छ। अहिले पनि बाटोघाटो नै प्रमुख कुरा हो। बाटोघाटो नहुँदाखेरि मान्छेको जीवन गुम्न सक्छ, विकास निर्माण पछाडि पर्छ। अब यो चिजलाई हामीहरूले पहिलो प्राथमिकता दिएका छौँ। प्रत्येक 19वटा वडामा केन्द्र भागसँग घोराईको बजारसँग जोड्ने बाटोहरू पहिलो प्राथमिकता पर्नेछन् र हामीहरूले 12 महिना 24 घन्टा आवश्यक पर्दाखेरि एम्बुलेन्स लगेर बिरामी ओसार्न सक्ने, डेलिभरी हुने महिलाहरूलाई समयमै उपचारका लागि बजार पुर्याउन सक्ने खालको परिस्थिति सिर्जना गर्छौँ भनेका छौँ। त्यही कुरालाई नै हामीहरूले पहिलो प्राथमिकता साथ अगाडि बढाउने कुरा गर्नेछौँ।
हजुर, यहाँले अब विभिन्न यहाँले चुनावमा उम्मेदवारी दिनुभन्दा अगाडि घोषणापत्र पनि, पार्टीको घोषणापत्र अनुसार यहाँले चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको थियो, तर अब चाहिँ तिनै घोषणापत्रमा उल्लेख भएका बुँदाहरू कार्यान्वयन गर्न कतिको चुनौती देख्नु भएको छ यहाँले आफ्नो स्थानीय तहमा?
हजुर हजुर हजुर। अब चुनौतीमा काम गर्नु र चुनौतीसँग सामना गर्न सक्नु नै सफलता हो भन्ने मलाई लाग्छ। त्यसकारणले अब लामो समय यो ग्याप रहेको, जनप्रतिनिधि नभएको अवस्थामा चलेको यो मुलुक अब हाम्रो जिम्मेवारीमा आएको छ। जनताको जिम्मेवारी पुरा गर्ने, जनताहरूको चाहना इच्छा पुरा गर्ने, विकास निर्माणलाई अगाडि बढाउने र समृद्धि दिने, सुशासन दिने जिम्मेवारी हामीमाथि आएको छ। त्यस कारणले चुनौती छैन भन्ने कुरा होइन, चुनौती छ, तर यो चुनौतीलाई पार गर्ने हामीसँग सामर्थ्य पनि छ अधिकार पनि दिएको छ नयाँ संविधानले। त्यस कारणले हामीले विकासलाई धेरै अगाडि बढाउन सक्छौँ। हामीले भनेका छौँ घोराही उपमहानगरपालिकालाई एउटा नमुना उपमहानगरपालिका बनाउन चाहन्छौँ भनेका थियौँ र त्यो बनाउनको लागि हामी तयार पनि छौँ। वास्तवमा हामीले भने बाटोको माध्यमबाट मुलुकलाई विकाससँग जोड्न प्रयास गर्नेछौँ। त्यसपछि घोराईको क्षेत्रभित्र रहेको कृषिको विकासलाई आधुनिकरण र कृषिलाई व्यवसायीकरण गर्नको लागि सिँचाइको व्यवस्था मिलाउन जरुरी छ भनेका छौँ। त्यसका लागि हामीले आवश्यक ठाउँमा कुलाहरू, बाँधहरू पक्की गर्ने, निर्माण गर्ने र सम्भव भएसम्म बर्खे पानीलाई सङ्कलन गरेर सिँचाइमा प्रयोग गर्ने कुरा गरिरहेका छौँ। यी कुराहरूलाई अगाडि बढाएर कृषि क्षेत्रको विकास गर्ने, रोजगार सिर्जना गर्ने र आर्थिक समृद्धितिर मुलुकलाई लैजाने कुरा हामीहरूले गरिरहेका छौँ। यी लगायत थुप्रै व्यवसायहरू छन् जो कृषि क्षेत्रसँग सम्बन्धित छन्, चाहे त्यो कुखुरा पालन होस्, माउरी पालन होस्, गाई पालन हुन्। धेरै कुराहरूको सम्भावना यो घोराही उपमहानगरपालिकामा छ, जसले रोजगार सिर्जना गर्न सक्छ, समृद्धि ल्याउन सक्छ। यतातिर पनि हामीहरूले जोड दिने कुरा गरिरहेका छौँ। त्यसै गरी खानेपानीको सवालमा हामीहरूले प्रत्येक नागरिकले स्वच्छ पिउने पानी पिउन पाउनुपर्छ, त्यो अधिकार हो। त्यो अधिकारबाट अहिले पनि जनताहरू वञ्चित छन्, त्यो पुर्याउने काम हामीले गर्नेछौँ भनेका छौँ। त्यसै गरी अब हाम्रो पर्यटन क्षेत्रको लागि अत्यन्त उपयुक्त ठाउँ दाङ घोराही हावापानीका दृष्टिकोणले राम्रो छ, भौगोलिक हिसाबले राम्रो छ, यहाँ सांस्कृतिक हिसाबले राम्रो छ। यहाँका मठ मन्दिर, गुम्बा, मस्जिद लगायत चर्च सबैलाई हामीहरूले विकास गर्दै यहाँ चाहिँ धेरै ताल तलैयाहरू छन्, दहहरू छन्, तिनको संरक्षण गर्ने, भ्यू टावर निर्माण गर्न सकिने अग्ला पहाडहरू छन्, प्याराग्लाइडिङ गर्न सकिने सफल परीक्षण भइसकेका ठाउँहरू छन्। हामीले यी चिजहरूलाई विकास गर्न पर्यटन बोर्डको विकास के अरे स्थापना गर्नेछौँ, वार्डमा पर्यटन डेस्कको स्थापना गर्नेछौँ र यहाँको संस्कृतिलाई विशेष गरिकन थारू, मगर लगायतका संस्कृतिहरूलाई संरक्षण गर्दै पर्यटकहरूलाई आकर्षण गर्ने र विकासलाई अगाडि बढाउने भन्ने कुरा हामीले गरिरहेका छौँ।
हजुर।
त्यसै गरी यहाँको शिक्षालाई गुणस्तर कायम गर्ने र सामुदायिक विद्यालयहरूमा सबैका छोराछोरी पढ्ने खालको वातावरण बनाउनुपर्छ, नत्र अहिले गरिबहरूका छोराछोरीले पढ्ने स्कुलकै रूपमा जुन सामुदायिक विद्यालयहरू छन् यसमा गुणस्तर शिक्षा दिनुपर्छ, प्राविधिक शिक्षा लागू गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। र त्यसको माध्यमबाट चेतनाको विकास हुन्छ र राम्रो शिक्षा दिन सक्यो भने राम्रो नागरिक निर्माण गरेर यो उपमहानगरपालिकाको विकासमा योगदान पुर्याउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर,
यी लगायत स्वास्थ्य क्षेत्रको विकासमा हामीहरूले यहाँको घोराही उपमहानगरपालिकामा रहेको यो उपक्षेत्रीय अस्पताल घोराहीलाई अब मेडिकल कलेज छिटै सञ्चालन गर्ने कुरा आइरहेको छ र त्यो गरिरहेका छौँ, प्रक्रियालाई अगाडि बढाउने कुरा गर्छौँ। त्यसै गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हजुर हजुर
यी भए तपाईँका योजनाहरू। हजुर, अब जस्तो तपाईँ एउटा पिछडिएको समुदाय थारू समुदायबाट पनि निर्वाचित हुनुभएको छ।
हजुर हजुर
घोराही लगभग त्यो नगरपालिका वरिपरि दाङ जिल्लामा पनि थारू समुदायको बाहुल्य क्षेत्र हो त्यो दाङ जिल्ला नै।
हो
अब दाङ जिल्ला अथवा घोराही नगरपालिकामा रहेका, घोराही उपमहानगरपालिकामा रहेका थारू समुदायको लागि मात्रै चाहिँ यहाँले के गर्न सक्नुहुन्छ?
हजुर। अब थारू समुदाय मात्रै होइन, पछि परेको सबै समुदाय भनौँ, सबै वर्ग समुदाय, महिला, दलित, जनजाति सबैको हित हुने गरी हामीहरूले यो क्षेत्रको विकास गर्छौँ। त्यो नगर्दै नमुना बन्नै सक्दैन नि। यहाँको विकासलाई अगाडि बढाउनका लागि पछि परेको समुदायको विकासलाई जोड्न सकेनौँ भने नमुना बन्न पनि सक्दैन, विकास पनि हुन सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले अहिले जो पछि परेको समुदाय छ त्यसले पनि आफ्नो कुराहरू राख्न सक्ने, योजनाहरू माग गर्न सक्ने, आफ्नै भाषामा बोल्न सक्ने खालको जुन नेतृत्व पाएको छ यसले त्यो समुदायमा पनि उत्साह थप्नेछ र उनीहरूलाई पनि विकासको मूलधारभित्र समावेश गर्न सकिने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले हामी घोराही महानगरपालिकामा रहेका सबै जनजाति, दलित, महिला लगायत सबै क्षेत्रको विकासलाई पनि ध्यान दिनेछौँ र हाम्रो यहाँ सिङ्गो समुदायलाई विकास गर्नका लागि यहाँको व्यवसाय, यहाँको उद्योग धन्दा, कल कारखानालाई पनि व्यवस्थित गर्न जरुरी छ। त्यसका लागि पनि हामी योजनाबद्ध तरिकाले अगाडि बढ्ने कुरा गरेका छौँ।
हजुर, यहाँले हजुर हजुर कार्यक्रममा यहाँले समय दिनुभयो।
त्यस कारणले अहिले हजुर हजुर
अब हामी ब्रेकतिर लाग्ने बेला भएको छ।
हजुर
यहाँलाई धन्यवाद।
ल धन्यवाद हजुर, ल हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 अन्तर्गत पर्ने दाङको घोराही उपमहानगरपालिकाबाट निर्वाचित मेयर नरुलाल चौधरी। उहाँ एमालेबाट निर्वाचित हुनुभएको छ। एमालेबाट उहाँले उम्मेदवारी दिनुभएको थियो। उहाँले 22,030 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका भूपबहादुर डाँगीले 17,484 मत प्राप्त गर्नुभएको थियो। नरुलाल चौधरी जो चाहिँ मेयर पदमा उम्मेद्वार भइसक्नु भएको छ। मेयर पदमा निर्वाचित भइसक्नु भएको छ। उहाँले 4546 मतको फराकिलो अन्तरले मेयर पदमा उहाँ निर्वाचित हुनुभएको हो। कार्यक्रममा अब भने हामी ब्रेकतर्फ लाग्दैछौँ। आज हामी स्थानीय तह दोस्रो चरणको चुनावबाट निर्वाचित प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी बाँकी कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी स्थानीय तहको दोस्रो चरणको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। हामीले ब्रेक अघि दिपाल सिलगढी नगरपालिकाबाट मेयर पदमा निर्वाचित हुनुभएकी मन्जु मलासीसँग कुराकानी गर्यौँ भने त्यसै गरी घोराही उपमहानगरपालिकाबाट एमाले घोराही उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित नरुलाल चौधरीसँग पनि कुराकानी गरिसक्यौँ। अब भने हामी प्रदेश नम्बर 1 अन्तर्गत झापाको कचनकवल गाउँपालिकाको उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी निमसरा राजवंशीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। निमसराजी, हेलो हेलो।
हजुर नमस्कार।
हजुर निमसराजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। यहाँलाई सुरुमा त बधाई छ।
हजुर नमस्कार।
हजुर, मेयर तपाईँ गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, कस्तो लागेको छ यहाँलाई?
हजुर, गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित हुँदा एउटा खुसी पनि लागेको छ, गौरव पनि लागेको छ, किनभने राजवंशी महिलाहरू यसरी कुनै पनि कार्यक्रममा अगाडि नआएको हुनाले पहिलोचोटि हो कि भन्ने लागेको छ। त्यसैले
हजुर, अब तपाईँको योजना चाहिँ के छ? तपाईँले कचनकवल गाउँपालिकाको उपाध्यक्षमा तपाईँ निर्वाचित भइसक्नु भएको छ, तपाईँ त्यहाँ के गर्नुहुन्छ? सुरुमा तपाईँ कुन क्षेत्रमा चाहिँ हात हाल्नुहुन्छ, के कामबाट सुरु गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ विशेष गरी सर्वप्रथम त विकासलाई नै पहिलो प्राथमिकता लिएको छु, किनभने नेपालकै होचो ठाउँ झापाको सबभन्दा दक्षिण पचनकवल भन्ने ठाउँ र अविकसित ठाउँ भएको हुनाले यहाँका बाटाघाटा, यहाँको आर्थिक उन्नति, यहाँका समृद्धि र यहाँका स्थानीय जनसमुदायको बसोबासलाई ध्यान केन्द्रित गरेर सर्वप्रथम विकासतिरै नै अगाडि लाग्नुपर्छ कि भन्ने मैले सोचेको छु।
यहाँलाई धन्यवाद भन्न चाहन्छु म। कार्यक्रममा यहाँले समय दिनुभयो त्यसका लागि धन्यवाद।
हजुर।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 अन्तर्गत पर्ने झापा जिल्लाको कचनकवल गाउँपालिकाको उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी निमसरा राजवंशी। अब भने हामी झापाकै कमल गाउँपालिकाबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएकी मेनुका काफ्लेसँग कुराकानी गर्दैछौँ। मेनुकाजी, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, सुरुमा त यहाँलाई बधाई छ।
धन्यवाद।
तपाईँले चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पछाडि पार्दै जित हासिल गर्नुभएको छ, यहाँलाई कतिको सजिलो भयो?
अब म त यो लडाइँमा एक्लो अभिमन्यु बनाइएको थियो मलाई, र भनिन्छ भाग्यले पनि साहसीकै साथ दिन्छ भने जस्तै मैले चाहिँ यो लडाइँमा अब सफलता प्राप्त गरेकी छु। अब सहजै भयो भन्छु मेरा लागि।
हजुर, यहाँ चाहिँ अब अध्यक्ष पदमै निर्वाचित भइसक्नु भएको छ, अब यहाँका योजनाहरू के छन्, कसरी अगाडि बढ्नुहुन्छ?
अब सबैभन्दा पहिले त नयाँ संविधान निर्माण पछिको यो स्थानीय तहको पहिलो चरणको निर्वाचन हो। पहिलो पटकको निर्वाचन संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा यो निर्वाचन भएको छ। सबैभन्दा पहिले अब मैले गर्नुपर्ने काम भनेको सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निम्ति चाहिँ मैले अब छिटो छरितो ढङ्गले जनतालाई सेवा प्रदान गर्नेछु। विकास निर्माणमा रहेका अधुरा कामहरूलाई अब पुरा गर्नेछु। मैले गर्ने सबैभन्दा पहिले काम अहिले यही रहनेछ।
हजुर, तपाईँले अब स्थानीय तहमा के चाहिँ आवश्यकता देख्नु भएको छ? त्यहाँ कुन क्षेत्रमा सुरुमा मैले हात हाल्दा राम्रो हुन्छ जस्तो यहाँले चाहिँ के अनुभव गर्नुभएको छ, के अनुभूति गर्नुभएको छ?
धेरै लामो समयसम्म स्थानीय तहको निर्वाचन नभएकोले धेरै कामहरू रहेका छन्, विकास निर्माणका कामहरू रहेका छन्। जनताले छिटो छरितो ढङ्गले सेवा प्रदान गर्न सकेका छैनन्।
यो काम गर्ने थुप्रै अब क्षेत्रहरू रहेका छन्। त्यसमा पनि सबैभन्दा पहिले अब जनताले छिटो र छरितो सेवा प्रदान गर्न सकुन्, विकास निर्माणमा अधुरा रहेका कामहरूलाई तुरुन्त गर्न सकियोस् भन्ने अहिले पहिलो प्राथमिकताको रूपमा हामीले सबैभन्दा पहिले गर्ने कामहरू जनतासँग चाहिँ अब सहज रूपमा सेवा प्रदान हुन सकोस् भनेर अहिले गर्ने कामहरू रहेका छन्। अब यो क्षेत्र त कृषिमा आधारित क्षेत्र रहेको छ।
तपाईँ हजुर हजुर मेनुकाजी, जस्तो तपाईँ प्रदेश नम्बर 1 कै पहिलो महिला प्रमुख समेत हुनुभएको छ होइन, तपाईँले चाहिँ महिलाका लागि के गर्नुहुन्छ छोटोमा भनिदिनुहोस् न।
हजुर, महिलाका लागि सबैभन्दा पहिले म चाहिँ मेरो गाउँपालिका अब मात्रै नभएर सिङ्गो प्रदेशकै अब म मेरो गाउँपालिकामा सबैभन्दा पहिले महिला हिंसा मुक्त गाउँपालिका बनाउन म पहल गर्नेछु। महिलाका लागि आय आर्जन कार्यक्रमहरू सञ्चालन गर्ने, महिलालाई चाहिँ आत्मनिर्भर बनाउनको निम्ति कुटिर उद्योगहरू, घरेलु उद्योगहरू सञ्चालन गर्ने, कृषिमा आधुनिकीकरण गरेर कृषिमा पनि महिलाहरूलाई प्रोत्साहन गर्ने र किशोरीहरूका लागि चाहिँ महिला मैत्रिक विद्यालयहरू निर्माण गर्ने, चेतनाको पहिलो ज्योति छर्ने भनेको विद्यालय नै हुन्। त्यसैले विद्यालयमै किशोरी शिक्षाहरूलाई चाहिँ विशेष प्राथमिकताका साथ किशोरी मैत्रिक विद्यालय बनाएर त्यहीँबाट महिलाहरूलाई चाहिँ चेतना दिएर अगाडि बढाउने काम गर्नेछु।
हस् त, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल गाउँपालिका झापाको कमल गाउँपालिकाबाट निर्वाचित हुनुभएकी, अध्यक्ष पदमा निर्वाचित हुनुभएकी मेनुका काफ्ले। उहाँले नेपाली कङ्ग्रेसका उम्मेद्वार हुकुमसिंह राईलाई पछि पार्दै उहाँ चाहिँ निर्वाचित हुनुभएको हो। आज हामीले कार्यक्रममा स्थानीय तह दोस्रो चरणको निर्वाचनबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूसँग कुराकानी गर्यौं। यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो यसका लागि धन्यवाद। आज हामीले चाहिँ निर्वाचनबाट चुनिएका जनप्रतिनिधिसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र गङ्गा पाण्डेलाई पनि धन्यवाद भन्दै म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु।